सबैजनालाई नमस्कार। आजको भिडियोमा विशेष गरी हजुरहरूको लागि बाख्रा हेर्ने बित्तिकै तपाईहरुले उमेर पत्ता लगाउने एउटा फर्मुलाको बारेमा जानकारी दिँदैछु साथीहरू। हजुरहरूले कुनै पनि माउ बाख्रा अथवा ब्रिडर खरिद बिक्री गर्दै हुनुहुन्छ अथवा खरिद गर्न जानुभएको छ भने यो भिडियो हेरिसकेपछि हजुरहरू ठगिनु पर्दैन साथीहरू। त्यही भएर अब बाख्रा हेर्ने बित्तिकै तपाईहरुले यो कति वर्षको हो भनेर लगभग अन्दाज गर्न सक्ने बनाउने छु आजको भिडियोमा। यदि हजुरहरू यो च्यानलमा पहिलो पटक हुनुहुन्छ भने प्लिज सब्स्क्राइब गर्न नबिर्सिनुहोला। आउने दिनहरूमा यस्तै यस्तै हजुरहरूकै जिज्ञासाहरू समेटिएका जानकारीमूलक भिडियोहरू हजुरमाझ लिएर आउनेछु र अब ढिला नगरिकन आजको विषयवस्तुमा चाहिँ प्रवेश गरौँ है त। हो साथीहरू, प्रायःजसो किसानहरू बाख्रा खरिद गर्न जाँदाखेरि धेरै ठगिएको गुनासोहरू पनि आएको छ। हामी स्वयं आफै पनि ठगिएका छौँ। त्यही भएर अब यो भिडियोमा हामीले प्रशस्त मात्रामा ती जानकारी पाउनेछौँ। सबैभन्दा पहिला तपाईहरुले हेर्ने बित्तिकै मसिना दाँतहरू देख्नुहुन्छ, जसलाई दुधे दाँत भनेर भन्ने गरिन्छ। सबै दाँतहरू बराबर हुन्छन्, यी कुनै ठुलो कुनै सानो हुँदैन साथीहरू, सबै नर्मल्ली बराबर हुन्छ। यस्तो अवस्थामा तपाईहरुले दाँत देख्नुभयो, बीच भागमा कुनै पनि ठुलो दाँत छैन भने यो बाख्रा 1 वर्षभन्दा मुनिको हो भनेर बुझ्ने गरिन्छ साथीहरू। र त्यसै गरी अब बीचमा दुईटा मात्र ठुलो दाँत, सानो मसिनो दाँत झरेर दुईटा मात्र ठुलो दाँत छ भने यहाँ जुन मैले तस्बिरमा देखाएको छु दुईटा मात्र ठुलो दाँत छ नि बीचको, यो हो भने यो बाख्रा 1 वर्ष कम्प्लिट भएर 14 महिना कम्प्लिट भएर अब 2 वर्षमा चाहिँ रनिङ हुँदैछ। तपाईहरुले खरिद गर्दा यो बाख्रा 1 वर्ष उमेर भइसक्यो भनेर चाहिँ अब चिन्नुपर्ने हुन्छ, दुईटा मात्र दाँत छ भने। र त्यसै गरी अब जुन मैले देखाएको छु चारवटा ठुला ठुला दाँत, साइडको मसिनो साना दाँत गनिँदैनन् है, चारवटा ठुला ठुला दाँतहरू छन् भने साथीहरू 2 वर्ष पुरा भएर अब यो बाख्रा अथवा यो ब्रिडर 3 वर्षमा चाहिँ रनिङ हुँदैछ। 2 वर्ष चाहिँ यो कम्प्लिट भइसक्यो, यानि कि 24 महिना यो कम्प्लिट भइसक्यो, अब योभन्दा माथि जाँदैछ भनेर चारवटा दाँत ठुल्ठुलो मोटो दाँत जुन मैले देखाएको छु त्यसलाई चाहिँ यस्तो भनिन्छ। र त्यसै गरी अब तपाईहरुले देख्नुभएको छ यहाँ 6वटा दाँत देख्नुहुन्छ साथीहरू, जुन 6वटा दाँत एकदमै ठुलो ठुलो साइजको दाँत छ। यो ठुलो ठुलो साइजको दाँत हजुरहरूले देख्नुभएको छ भने बाख्राको उमेर 3 वर्ष पुरा भइसक्यो, अब यो 4 वर्षमा रनिङ छ, 3 वर्ष यसले कम्प्लिट गरिसक्यो भनेर यो कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ। प्रायःजसो माउ बाख्राहरू खरिद गर्दाखेरि यति बेते उति बेते भनेर भन्ने चलन छ नि, तपाईहरुले दाँत हेरेपछि ठ्याक्कै पत्ता लाग्छ साथीहरू। र अब मैले देखाइरहेको छु एकदमै मेच्योर्ड भएका 8वटा दाँतहरू। हेर्नुहोस् त साथीहरू, यहाँ एकदमै ठुल्ठुलो साइजको 8वटा दाँतहरू मैले हजुरहरूलाई देखाएको छु। यो 8वटा दाँत ठुल्ठुलो साइजको देख्नुहुन्छ भने यो बाख्रा 4 वर्ष कम्प्लिट भएर 5 वर्ष, 4 र 5 को बिचमा हो है भन्ने कुरा चाहिँ हजुरहरूले बिर्सिनु हुँदैन। यो कुरा चाहिँ सम्झिनुपर्छ साथीहरू। धेरैजसो किसानहरूले मारमा परेका कुराहरू पनि छन्, यो कुराहरूलाई चाहिँ मध्यनजर गर्दै मैले यो एउटा भिडियो बनाएको थिएँ। अब बिस्तारै एउटा दुईटा दाँतहरू भाँचिएको जस्तो तपाईहरुले देख्नुहुन्छ भने 5 वर्षदेखि 7 वर्षको बिचमा चाहिँ यो माउ बाख्रा पुगेको छ भनेर अथवा ब्रिडर पुगेको छ भनेर यसरी चाहिँ हजुरहरूले हेर्नुपर्ने हुन्छ, यानि कि खरिद गर्दा चिन्नुपर्ने हुन्छ। र एउटा दुईटा दाँत भाँचिएको छ भने कमसेकम 5 वर्ष कम्प्लिट भएर 7 वर्षसम्मको चाहिँ यो एउटा बाख्रा अथवा बोका हो भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ। अब अलिकति 4-5वटै दाँतहरू भाँचिएको छ भने 7 वर्षभन्दा माथिल्लो उमेरको बाख्रा हो भनेर यसरी हजुरहरूले चिन्नुपर्ने हुन्छ साथीहरू। र जहाँसम्म आजको यो सानो भिडियोले हजुरहरूलाई बाख्राको उमेर कसरी पत्ता लगाउने, कसरी किन्न जाँदाखेरि ठगिनबाट जोगिने भनेर यो कुराहरू चाहिँ सिकाए जस्तो मलाई फिल भएको छ। र यदि हजुरहरूले केही नयाँ कुराहरू चाहिएको छ अथवा केही नयाँ कुरा यो सम्बन्धी जान्नुभएको छ भने कृपया कमेन्टमा हजुरहरूले आफ्ना कुराहरू पनि राखिदिनु होला। आउने दिनहरूमा यस्तै यस्तै भिडियो लिएर आउनेछु। आजको लागि चाहिँ बिदा हुन्छु। हस्त नमस्कार, फेरि अर्को भिडियोमा चाहिँ भेट्नेछौँ।